विशेष धन्यवाद हजुरहरू सम्पूर्ण भक्तजनहरूलाई पनि। यस आजको श्रीकृष्ण जन्माष्टमी विशेष कार्यक्रमका हाम्रो प्रमुख अतिथिज्यू जो गइसक्नु पनि भएको छ, जानकारी राख्छ। यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथिको रूपमा पाल्नुहुने वालिङ समाजकी उपमेयरज्यू, हाम्रा विशिष्ट गुरुजीहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण भक्तजनहरूमा पनि र विशेष गरी युएई जस्तो ठाउँमा पनि हामीलाई यसरी नेपालमा जस्तै गरी पूजाआजा गर्ने, टिका लगाउने र एउटा आरती गायन गर्ने, एउटा धर्मप्रति ढल्किने एउटा मौका प्रदान गर्नुहुने आदरणीय सम्पत कुमार नेउपाने गुरुज्यू, त्यसै गरी गणेश गैरे गुरुज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफल पार्नका लागि अहोरात्र खटिनुहुने हाम्रा हिन्दु जागरण नेपाल शाखा युएईका पदाधिकारीज्यूहरू र यस कार्यक्रमको लागि आर्थिक रूपमा सहयोग गर्नुहुने, नैतिक रूपमा, भौतिक रूपमा र सल्लाह सुझाव दिएर सहयोग गर्नुहुने हजुरहरू सम्पूर्णलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रम यति धेरै भक्तजनहरूको साथमा पनि हामीले निःशुल्क रूपमा गर्न सकिरहेका छौँ। पक्कै पनि यो हजुरहरूको आशीर्वाद र भगवान श्री कृष्णको कृपा हुनुपर्छ। यसै गरी सदैव हजुरहरूले यसै गरी साथ सहयोग र सपोर्ट गर्दै जानुभयो भने आगामी दिनमा हामीले अझै ठुलो हलमा अझ धेरै नेपालीहरूलाई, अझ धेरै सनातनीहरूलाई समेटेर अझै दिव्य कार्यक्रमको आयोजना गर्न सक्ने थियौँ। र एउटा अनुरोध पनि गर्न चाहन्छु, हामी एउटा सत्सङ्गमा छौँ, एउटा धार्मिक माहौलमा छौँ, तसर्थ यस्ता कार्यक्रमहरूमा आउँदाखेरि मुख्यतया आफ्ना गफ गाफका कुराहरू चाहिँ कार्यक्रम हलभन्दा अलिकति बाहिर राखिदिनु भयो भने कार्यक्रमको आनन्द अझै बढी आउनेछ भन्ने मैले अनुरोध पनि गर्न चाहेँ। र विशेष गरी यस संस्थालाई विदेशमा पनि स्थापना गरेर यहाँसम्म ल्याउनु हुने हाम्रा संस्थापक व्यक्तित्व सञ्जीव आर्यवीरज्यू, प्रसिद्ध सनातनीज्यू, निर्मल नेउपानेज्यू लगायतका सम्पूर्ण संस्थापक व्यक्तित्वज्यूहरूमा पनि विशेष धन्यवाद ज्ञापन गर्दै हिन्दु जागरण नेपाल शाखा युएईको अध्यक्ष म भूमिराज कँडेलको तर्फबाट सबैजनामा हर हर महादेवको अभिवादन गर्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै सबैजना भजन कीर्तनमा रम्नुहोला र भजन कीर्तनमा नाच्दै गर्दा गाउँदै गर्दाखेरि आफ्नो अनुशासनको पनि परिचय दिनुहोला भन्न चाहन्छु। साथै आज तीज विशेष कार्यक्रम पनि भएको हुनाले दर खाने कार्यक्रमको पनि व्यवस्था रहेको छ निःशुल्क रूपमा। र दर खान पूर्व हामीले एउटा हल्ला म्यानेज गर्नुपर्ने हुँदा हजुरहरूलाई आगामी कार्यक्रममा पनि बोलाउनु पर्ने हुँदा चाहिँ आफ्नो नाम र सम्पर्क नम्बर त्यहाँ हाम्रा कोषाध्यक्ष तथा सचिवज्यूहरू समेत चाहिँ नाम र सम्पर्क नम्बर लेखाउनु होला। सहयोग भने स्वेच्छाले भगवान्का नाममा चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, नत्र भने दर चाहिँ खाएर जानै पर्छ है दिदीबहिनीहरू, दाजुभाइहरूले पनि दर खानु होला। र दर खाने व्यवस्था तल छ, नझुक्किनु होला। र भजन कीर्तनमा नाच्दै गर्दा विशेष गरी दिदीबहिनीहरू र दाजुभाइ अलिकति अलग अलग नाच्नु होला र अनुशासित भएर नाच्नु होला भन्न चाहन्छु। सम्पूर्णको जय होस्। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय सनातन।
विशेष धन्यवाद। हाम्रो औपचारिक कार्यक्रम पनि सकिसकेको छ। अब भने हामी भजनतर्फ लाग्नेछौँ। कृपया कोही पनि चाँडै जान चाहनुहुन्छ भने हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ, कृपया टोकन दिएर अगाडि राख्नुहोला। टोकन लिएर मात्रै तल दर खानको लागि जानुहोला भनेर पनि मैले यहाँलाई जानकारी गर्दै अब भने सानो भजन म यहीँबाट प्रस्तुत गर्नेछु। सबैजनाले साथ दिनुहोला, ताली बजाएर नाच्न मिलेसम्म सबैजना नाच्नुहोला। जय होस्। हे भगवान श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। हे भगवान श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री।
जय गणेश देव, माता तिम्री पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, माता तिम्री पार्वती पिता महादेव। भगवान जय गणेश जय गणेश जय गणेश देव, माता तिम्री पार्वती पिता महादेव। हे भगवान जय गणेश जय गणेश जय गणेश देव,
तल दर खाने कार्यक्रम चालु छ, चालु भयो।
कृपया तल दर खाने कार्यक्रम पनि चालु भइसकेको छ। सबैजना मिलेर पालै पालो दर खान जानुहुन पनि म हार्दिक अनुरोध गर्छु। कृपया कसैले भजन कीर्तन लाउँदै गर्दाखेरि कोही नआत्तिनु होला। भजन कीर्तन लाउँछ छोड्छ गरेर नखाइकन नजानु होला। तपाईँहरूको मूल्य हुन्छ, केही पनि हुँदैन, केही फरक पर्दैन। यहाँहरूको सही इच्छाले दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ, नत्र भने दिनु पर्दैन। कृपया सबैजना घर भाउसित बस्दिनु होला। आफ्नो आफ्नो ठाउँमा बसेर पालै पालो गरेर नाचिदिनुको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई हामीले यस सत्सङ्ग आउँदै गर्दाखेरि भजन लाउँछ, भजन छोड्छ, कृपया कोही पनि हतासित र उल्लङ्घन नगर्नु होला। फोटो खिच्नु होला, नडर्दिनु होला। सबैजनालाई म विनम्र अनुरोध गर्दछु। हाम्रो दरखाने कार्यक्रम सञ्चालन भइसकेको छ। कृपया पक्राउनु होला, आफ्नो काम छिटो गर्नु होला, हाम्रो बिगारी गर्नु होला। हामीले भनिदियौँ कार्यक्रम खतम गर्दाखेरि पनि हामीले यहाँहरू सबैलाई साथ भन्न चाहन्छु। जय राधे राधे। कृपया सबैजना साइलेन्ट बनाएर बस्दिनु होला। जय होस् राधे राधे।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव सम्हालेर नाच्नु होला। मैले यति नै भन्न चाहेँ यहाँ आउने सम्पूर्ण इष्टमित्रहरूलाई। ए राधे राधे बोल भक्त, राधे राधे बोल, श्री कृष्णलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, श्री कृष्णलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, श्यामलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, श्यामलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, रामजीलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, रामजीलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, श्रीमतीलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, श्रीमतीलाई पाउनलाई राधे राधे बोल।
पनि राधिकालाई मन परेको। कृष्णजीको